पनि स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। आज चाहिँ मेरो मिनी भ्लग हुनेछ यो चाहिँ, किनभने अहिले चाहिँ हामी पशुपति जान लाग्छौँ, त्यही भएर यत्तिकै भ्लग बनाइदिनँ भनेर बनाएको छौँ। अहिले रातिको 8 बजे छ, अनि त्यही भएर हामी चाहिँ दिदी र म जान लाग्छौँ पशुपति चाहिँ काम परेर। अनि अहिले त्यहाँ अब के काम छ त्यहाँ चाहिँ हजुर देखाउने छु। अहिले चाहिँ बाई बाई। अहिले हामी राति कति बजे? 8 बजे। 8 बजे पशुपति जाँदैछौँ यता दिदी र म चाहिँ। अनि त्यही हो,
दादाहरूको टाइमै यस्तो हो, डनहरूको टाइमै त्यस्तो हो त है।
राति राति मात्र हुन्छ, दिउँसो कोही फेरि हुन्न।
म एकछिन पढेँ होइन, एकछिन रिल हेरेँ, एकछिन साधना गरेँ, अल्छी लाग्यो।
हजुर
बहिनी एकजना फुची आइरहेको थियो, अनि
जान लाग्छौँ अब रातिको 8-8 बजे पनि पशुपति जान्छौँ हामी चाहिँ। के अरे रातिको 8-8 बजे पनि पशुपति जान्छौँ भनेको हामी चाहिँ यहाँ दिदी
कसले ब्लगमा हो नानी?
यस्तै भिडियो बनाएको। अहिले चाहिँ हामी कालो पुल पुगिसकेका छौँ।
लास्टै जाँगरिलो छ यार, ब्लग बनाउनु लास्टै जाँगरिलो छ यार।
हजुर होइन, अब यत्तिकै हुन्छ नि, नर्मली हिँडेको त्यो याद त हुन्छ हुन्छ नि, मलाई चाहिँ मेमोरी चाहिँ हुन्छ भनेर म चाहिँ पशुपतिमा छौँ अहिले चाहिँ।
हो त हो।
आज के छ अरे भनिदिनु त दिदी।
भाइ नमस्ते। आज पितृहरू भोलि बाला चतुर्दशी मोती बलै सनिचिन। आज चाहिँ पितृहरूको नाममा पशुपतिमा हामी चाहिँ तपाईँको दियो बाल्न आएको। यहाँ मान्छे नेपालभरिबाट पशुपतिमा आएर आज रातभरि दियो बालेर दियो रुँगेर पितृहरूलाई सम्झेर प्रार्थना गरेर बस्छन्।
दियो बाल्छ हामीले
त्यसै क्रममा हामी आज पशुपति आउँदैछौँ।
अहिले चाहिँ, बाई बाई, हामी दियो बाल्छौँ। अब लगिसकेको छु।
बाई बाई।
यो चाहिँ आफ्नो ड्याडीको लागि सम्झेको पित्तको लागि चाहिँ यो चाहिँ यहाँ चाहिँ लास्ट भिड छ अहिले चाहिँ। अनि हामी यहाँ सामान किन्दा छौँ, तर हामीसँग यहाँ क्यास नभएर अनलाइनमा नेटै चलिरहेन। सामान चाहिँ हामीले किनिसक्यौँ, तर यहाँ हामीसँग क्यास छैन त्यति, अनि अनलाइनमा चाहिँ नेटै चलिरहेन। यहाँ कसलाई कसलाई फोन गर्दै हुनुहुन्छ दिदी चाहिँ, यता गाह्रो छ। सो मच भिड है पशुपतिमा।
यसरी हुन्छ नि
यहाँ चाहिँ सब आफ्नो पितृहरूले चाहिँ दियो बालेर भोलि बिहानसम्म बस्छन् रे। उनीहरू चाहिँ यसरी दियो बालेर बस्नु भएको सबजना चाहिँ यसरी हेर्न सक्नुहुन्छ हजुरहरू।
बस्छन्।
यहाँ चाहिँ यस्तो भिड छ अहिले। अहिले 9 बजिसक्यो रातिको। यिनीहरू चाहिँ सबैजना चाहिँ राति यसरी रातभरि चाहिँ आफ्नो पितृलाई सम्झेर दियो बालेर रातिभरि बस्छन् रे भोलि बिहानसम्म। अनि मलाई चाहिँ थाहा थिएन यो चाहिँ, मैले चाहिँ फर्स्ट टाइम सुनेको यस्तो चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो हुने रहेछ, मलाई चाहिँ थाहा थिएन। यहाँ सबजना रातभरि बस्ने रहेछन्, सबजनाले आफ्नो सामान साधनहरू लिएर आएको रहेछन्। यहाँ बुवाको नाममा बालेको दियो चाहिँ यहाँ चाहिँ मेरो, यहाँ दिदीको। Sorry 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 sorry.
भरिभरि छ सबै। के खाएर जाउँ
हजुर नखाम नखाम, भुक लाग्छ।
घरमा गएर आफ्नो त केही चुलै नै।
जतातता यस्तो भिड छ, यस्तो भिड छ, यस्तो भिड छ, हेर्न सक्नुहुन्छ हजुरहरू। जतातता यस्तो भिड छ आज चाहिँ। अब हामी चाहिँ घर जान छौँ। अनि त्यसपछि हामीले त्यहाँ दियो बालेर त्यो चाहिँ आइसक्यौँ। अनि यहाँ भोलि बिहान 4 बजे उठेर जानुपर्छ, किनकि त्यहाँ सिलाउनु पर्छ अरे बागमती नदीमा। अनि मलाई चाहिँ यस्तो थाहा थिएन, मलाई चाहिँ फर्स्ट टाइम थाहा भएको यहाँबाट थाहा भएर दिदीले भनेर।
कुल दिदीले भने
अनि त्यसपछि उहाँले चाहिँ सधैँ अरू अघिल्लो साल पनि भन्नुभएको रहेछ, अनि मलाई चाहिँ थाहा थिएन। अनि मैले चाहिँ फर्स्ट टाइम बालेको एकचोटि। अनि ड्याडीको नाम सम्झेर दियो चाहिँ। अनि त्यहाँ चाहिँ पुरा पुरा जात्रा लाग्ने रहेछ। अनि मान्छे रातभरि जागरण बस्ने रहेछ नि, त्यो दियो चाहिँ निभ्ने भोलि बिहानसम्म चाहिँ निभ्नु हुने ननिभ्ने रहेछ। अनि त्यस्तै हो। अनि अब भोलि बिहान जानु छ, हामी त्यहाँ सिलाउनु पर्छ। अनि यो चाहिँ किन गर्छन् मेन चाहिँ भन्नु
यो चाहिँ हामीले चाहिँ आफ्नो बितेका पितृहरू होइन, एन्सेस्टरहरूको लागि उहाँहरूको चाहिँ अब अर्को यात्रा शरीर छोडे पछाडि होइन, त्यो यात्रा चाहिँ तपाईँको स्वर्गमा होस्, राम्रोसँग यात्रा होस् भनेर चाहिँ हामी उहाँहरूको गर्दै ध्यान गर्छौँ होइन। अनि उहाँहरूले त्यो अनुसारको लोक पाउनुहुन्छ, त्यो अनुसारको बाटो पाउनुहुन्छ। अनि त्यसको लागि चाहिँ हामी पशुपतिसँग के अरे पशुपति होइन महादेवलाई को साथमा त्यसरी हामीलाई सम्झेर हामी चाहिँ पितृलाई सम्झेर गर्दै
सम्झेर चाहिँ अनि पितृलाई पनि सम्झिनु रहेछ। अनि हाम्रो उता चाहिँ पश्चिमतिर चाहिँ कहिले गर्दैन यस्तो। अनि मैले चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स गरेको हो।
नयाँ तपाईँलाई नयाँ लाग्यो।
यता चाहिँ गर्ने रहेछन् पूर्वतिरको मान्छेहरू चाहिँ यता काठमाडौँ, तर मलाई चाहिँ अघिल्लो साल पनि म यतै थिएँ तर मलाई थाहा भएन। अनि यो चाहिँ थाहा भएको, अनि यो चाहिँ थाहा भएर चाहिँ बालेको मैले चाहिँ दियो। अनि त्यसपछि त्यही हो। अनि भुइँमा जान्छौँ, भुइँमा देखाउँछु अहिले चाहिँ बाहिर।
The next day.
अनि आज चाहिँ अहिले चाहिँ बिहान कति बज्यो, 5 बज्यो। अनि हामी चाहिँ जाँदैछौँ पशुपति। के अरे हिजो हामी त्यहाँ दियो बालिरहेको थियौँ, अनि त्यसलाई अब हामी सेलाउन जाँदैछौँ। अनि यहाँ दिदी हुनुहुन्छ, हामी जाँदैछौँ हेर्न सक्छ। अनि त्यही हो, यहाँ दिदी र म बिहान बिहान उठेर
हिजोको दियो सिलाउनु गएको हो पितृहरू।
दियो बालेको त्यो सेलाउन जाँदैछौँ बागमतीमा, त्यहाँ गएर देखाउँछौँ अहिले चाहिँ। बाई बाई, पुगिसक्यौँ। अब चाहिँ यहाँ मान्छेहरू चाहिँ सब गइरहन्, अनि हामी चाहिँ अब जाने हो। अनि हामी त्यहाँ दियो बालेको जाने हो। अनि त्यहाँ हामीले त्यहाँ लगेर चाहिँ त्यहाँ जाने हो सेलाउनु। यता चाहिँ सब मान्छेहरू छन्, भिड छ यता, आज पनि भिड छ बिहान बिहान। अहिले चाहिँ 5 बजे छ नि त। त्यो हो, हामी जाँदैछौँ, यस्तो भिड छ हेर्न सक्नुहुन्छ हजुर। हामी चाहिँ बगाइसक्यौँ, अब हामी चाहिँ ट्रेन लाग्यो। हामीले चाहिँ यहाँ हामीले पनि यसरी बगाएको हो। अनि हामी चाहिँ बगाइसक्यौँ, अहिले चाहिँ हामी ट्रेन लागेको छौँ। सबजना चाहिँ बगाएर जानुभयो। सक्नुहुन्छ हजुरहरू।
वनस्थलीदेखि आउनुभएको रहेको छ, त्यहाँ गइदिनु होला।
हामी चाहिँ अब जान लाग्यो रिटर्न, किन हामी सब काम गरिसक्यौँ, अब रिटर्न जान लाग्यो। हामी चाहिँ चिया खान छौँ। हामीले चाहिँ अघि पूजासुजा गरिसक्यौँ, हामी यता 5 बजी आएको थियौँ नि त। अनि अब हामी चाहिँ घर जान्छौँ होला। अनि यहाँको भ्यूहरू देख्नुहुन्छ हजुरहरू, यस्तो राम्रो छ, सनराइज भइरह। अनि यता चाहिँ पशुपतिमा अझ पनि गइराख्नु भएको, अनि आज लास्ट भिड छ। अनि हामी चाहिँ उता पूजासुजा गरेर पनि आइसक्यौँ, अनि सेलाएर पनि आइसक्यौँ। अब चाहिँ हामी घर जान्छौँ होला। हामी चाहिँ रिटर्न लाग्छौँ घर। अनि त्यसपछि हामीले सब गरेर आयौँ, पूजा पनि गऱ्यौँ, मन्दिरभित्र गयौँ। अनि दिदीले साधना पनि गर्नुभयो। अनि हजुरलाई कस्तो फिल हुन्छ आज?
एकदम खुसी, पितृहरूलाई लागि पितृहरूलाई उद्धार गर्न पाइयो, आफू पनि दर्शन गर्न पाइयो। फर्स्ट टाइममा पशुपति महादेवको दर्शन गर्न पाइयो। I am happy, खुसी, ब्लेस्ड।
त्यही हो, अब मेरो भ्लग चाहिँ यतै इन्ड हुन्छ। बाई बाई गाइस, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.